एकदमै बर्खे झरी बर्सिन्छ, तपाईँहरू व्यापार कसरी गर्नुहुन्छ त्यस ठाउँमा?
कसरी गर्ने अब पानी आयो भने पाल, अब पाल हुन्छ कि छाता हुन्छ त्यो समाएर ओढेर बस्ने, नभए चाहिँ अब यस्तै घाममा गर्ने।
यस्तै
त्योभन्दा अर्को विकल्प त छैन, न जङ्गलले गरिदिन्छ न पालिकाले गरिदिन्छ। अब किसानले अब यो पाल ल्याएर गर्ने, हावा आयो भने पालसाल च्यात्छ, पानी पनि पालबाट छिरिहाल्छ।
यस ठाउँमा किसानहरू आएर व्यापार गर्ने गर्छन् र यो कृषि हाट बजारको अवस्था अलिकति किसानहरूको लागि यो व्यापार गर्नलाई निकै समस्या भइरहेको छ, अप्ठ्यारो भइरहेको छ। यहाँनिर हेर्न सक्छौँ पानी परिरहेको अवस्थामा, घाम लागेको अवस्थामा या आधी बेहरी आएपछि किसानहरूलाई, यहाँनिर व्यापारीहरूलाई निकै समस्या हुन्छ।
जुनसुकै काम गर्नुपर्छ। म टिचर हुँ होइन, एउटा टिचर हुँ, टिचर भएर मैले टिचर मात्रै गर्नुपर्छ भन्ने छैन। आफ्नो रोजीरोटीको लागि म जस्तै मैले टिचर भएर यो काम गर्न लागेको छु भने अरूले पनि यस्तो केही अप्ठ्यारो नमानेर आफ्नो घरमै बसी बसी आफ्नो आरीपारीमा फलाएर बेचेर आफ्नो रोजीरोटी बनाउँदा।
के गर्ने अब यो व्यवस्था त अब वनलाई, वन समुदायलाई भन्छौँ हामी, अब उनीहरू केही दिन पर्ख, केही दिन पर्ख भन्छन्।
हजुर, जसरी यो कृषि हाट बजारमा जसरी यो टहरा मात्रै यो अनि फलामको टहरा जुन खम्बा गाडिएको छ, पोल गाडिएको छ, त्यसमाथि अनि टिन लगाउनु पर्ने हो, तल फर्स गर्नुपर्ने हो सिमेन्ट लगाएर, यो गरिएको छैन, यो आधा अधुरो नै भएको छ। यो विषयमा चाहिँ के छ?
हाम्रो त लगाउने विचार छ सर।
हजुर,
कस्तो छ, साह्रै गाह्रो छ। दिउँसो गर्मी हुन्छ, हावाहुरी लागेपछि पाल चुटाएर लगिदिन्छ। अब हाट बजारमा खासै व्यवस्था केही छैन। देउडा कार्यक्रम गरेछ झनै राम्रो हुन्थ्यो, देउडा कार्यक्रम पनि छैन।
ठिक छ, त्यो कार्यक्रम त ठिकै छ। यस ठाउँमा चाहिँ एउटा संरचना बनेको छ जुन फलामको पाइप गाडिएको छ एउटा, होइन, तर यस ठाउँमा छाना छैन, यो के हो?
यो छाना छैन। अब स्थानीय सरकारले हेर्नुपर्ने हो। अब हामीले पाल टाँगेर बर्खामा त पालमा पानी भरिएर यताउता पोखिन्छ।
लागि हजुरको चाहिँ तल त्यो पटान गरेर माथि छाया लगाइदिए त राम्रो हुन्थ्यो। टिन अरू न त टिन त लगाउनै पर्यो त।
व्यापार गर्दै हुनुहुन्छ, यो पुरै खुल्ला आकाशमुनि कस्तो छ अनुभव?
गर्मी भइरहेको छ, यो बनाइदिएको भइदिए ठिकै हुन्थ्यो।
के चाहियो तपाईँलाई यस ठाउँमा?
हजुर, यस ठाउँमा टिनहरू झुप्रोहरू केही बनाइदिए हुन्छ माथि हालिदिएर, जस्तो टिनहरू भए पुगिहाल्ने थियो।
टिन मात्रै भए पुग्छ? स्वागत छ हजुर।
हजुर नमस्कार।
तपाईँ मकै बेच्दै हुनुहुन्छ, अरू के के बेच्दै हुनुहुन्छ?
करेला ल्याएको थिएँ अनि अलिकति आम पनि ल्याएको छु अनि प्याज साग।
हजुर,
अब
भनेपछि वनसँग तपाईँ समन्वय गर्नुभएको छ?
अहिले म गएको छैन सर, म झुटो बोल्दैन।
हजुर, वनलाई चाहिँ तपाईँले घचघचाउनु भएको छैन? हामीलाई चाहिँ यो अब पानी पर्छ, घाम पर्छ, अब किसानहरूले चाहिँ यहाँ समस्या छन्, व्यापारीहरू समस्यामा परिरहेका छन्, उनीहरूले मलाई बारम्बार भनिरहेका छन् भनेर वनसँग अनि भन्नुभएको छैन तपाईँले यो छाना लगाइदियो भनेर?
मलाई नै झुटो बोल्दैन सर, म गएको छैन अहिले।
हामीले पाल टाँगेर बर्खामा त पालमा पानी भरिएर यताउता पोखिन्छ। हाम्रो
यो पाल तपाईँको स्थानीय सरकारले दिएको, कसैले दिएको हो कि तपाईँको आफ्नै हो?
होइन, हाम्रो आफ्नै पाल हो।
यहाँ शुल्क कति तिर्नुहुन्छ तपाईँले?
हामी आजकल 50 तिर्छौँ।
50 रुपियाँ।
हजुर, अहिले 50 तिरिराखौँ।
भनेपछि तपाईँले अध्यक्ष भनेर चाहिँ मात्रै पुग्छ र किसानहरूको अनि समस्या हेर्नु पर्दैन, बुझ्नु पर्दैन तपाईँले?
हजुरको चाहिँ वन समुदायले जानै दिँदैन र अब जाऊ भनेपछि त हामी वन समुदायको भरोसामा छौँ। अब उसले भन्दैन भने त अब अगाडि गइदियो, भनेन भने त के गर्ने हो?
दर्शकबिन, घोडाघोडी नगरपालिकाको कृषि हाट बजारको अवस्था यहाँहरूको बिचमा हामीले देखाएका छौँ। विशेष यहाँनिर देख्न सक्नुहुन्छ किसानहरूलाई यो बर्खाको समयमा निकै सास्ती खेल्नुपर्ने अप्ठ्यारो परिस्थिति हुन्छ। अब पानी परेपछि उनीहरूले कहाँ जाने, भिज्छ सबै सामग्रीहरू, सबै व्यापारिक सामग्रीहरू भिज्ने गर्छ, उनीहरूको एकदमै समस्या, हिलोमा व्यापार गर्नुपर्ने अवस्था हुनसक्छ। अब यसलाई भन्दाखेरि यो वनको जग्गा भन्ने कुराहरू यहाँ सुनिएको छ, यो वन सामुदायिक वनभित्र पर्छ र यहाँ नजिकै स्थानीय तह घोडाघोडी नगरपालिका पनि छ र यो किसानहरू सौतेलो व्यापार भएका हुन् कि या के हो भन्ने कुरा अलिकति गाह्रो छ। नेपाललाई एउटा कृषि प्रधान देश भनेर चाहिँ भनिन्छ र विभिन्न तह तब्कामा कर्मचारीहरूको अनि तलब बढाइदिने कुराहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा भने राज्यले विभिन्न कुरालाई हेर्ने, तर किसानलाई भने राज्यले अहिलेसम्म हेर्न सकेको छैन। किसान सबैभन्दा पहिला चाहिँ किसान भनेको एउटा उत्पादन गर्ने एउटा उत्पादित व्यक्ति हो जसले चाहिँ उत्पादन गरेका वस्तुहरू उपभोक्ताहरूले आएर खाने गर्छन्, किनेर उपभोग गर्ने गर्छन्। अब किसानले नै उत्पादन गरेन भने त्यो उत्पादित वस्तुहरू कसरी चाहिँ अनि अन्य उपभोक्ताले उपभोक्ता गर्न सक्छन् होला त। त्यो भएर किसानलाई चाहिँ सौतिलो व्यापार गरेको हो कि राज्यले भन्ने कुराहरू पनि एकतर्फबाट हामी बुझ्न सक्छौँ। तर सौतिलो व्यापार नगरियोस् राज्यले, सौतिलो व्यापार गरेर किसानहरू साँच्चीकै निरुत्साहित भयो भने, किसानहरूले उत्पादन गर्न छोड्यो भनेपछि अन्य मुलुकबाट बढी विषादित तरकारीहरू, विषादित खाद्य वस्तुहरू आएर एउटा रोग अनि इम्पोर्ट भएर त्यो रोग पैदा हुन सक्छ, त्यो मान्छेको जीवधनको समस्या हुन सक्छ। यस्ता कुराहरू चाहिँ अहिले आम रूपमा नेपालमा भइरहेको छ। तर राज्यले किसानलाई चाहिँ पहिलो प्राथमिकता राखेर, किसानलाई पहिलो प्राथमिकता राखेर राज्यले हेर्ने हो भनेपछि साँच्चीकै किसानलाई प्रमोसन गर्ने, किसानलाई संरक्षण गर्ने, किसानको के कुराको आवश्यकता छ तिनीहरूलाई उत्पादित क्षेत्रमा राज्यको लगानी भयो भनेपछि साँच्चीकै अनि कृषि क्षेत्र अगाडि बढ्न सक्छ, राज्य पनि एउटा अगाडि बढ्न सक्छ भन्ने अनि भनाइ पनि रहेको छ। दर्शकबिन हामी अझै हेरौँ, अगाडि बढ्न चाहन्छौँ। स्वागत छ हजुर।
हजुर नमस्कार।
तपाईँ मकै बेच्दै हुनुहुन्छ, अरू के के बेच्दै हुनुहुन्छ?
करेला ल्याएको थिएँ अनि अलिकति आम पनि ल्याएको छु, अनि प्याज, साग अनि धनियाँ।
हजुर, भनेपछि यो तपाईँ आफ्नै बारीको उत्पादन हो। अब यो कति तपाईँ कहिले कहिले आउनुहुन्छ यस ठाउँमा व्यापार गर्न?
म स्कुल छुट्टीपछि मङ्गलबार 4 बजे पछि आउँछु, अनि शनिबार चाहिँ अलि छिटो आउँछु।
आज शनिबार हो भनेपछि सधैँ तपाईँ 2 हप्ता नबिराइकन आउनुहुन्छ।
हजुर हजुर आउँछु।
अलिकति तपाईँ यो व्यापार गर्दै गर्ने क्रममा यो संरचना बनेको विषयमा के छ? यो संरचना त छैन यस ठाउँमा, अनि फलामको पाइप मात्रै छ, माथि छ, छत छैन, के छ?
अब समस्या त हामीलाई धेरै छ। अब यी ल्याएका तरकारीहरू सब सुक्छन्, ओइलाउँछन् होइन, आफूले पनि कति बोकेर ल्याउने।
जस्तै अहिलेको समयमा एकदमै बर्सात पानी हुरी चल्यो भनेपछि तपाईँहरू यसलाई के गर्नुहुन्छ?
अब यसलाई धेरै गाह्रो हुन्छ हामीलाई थन्काउनको लागि। अब यहाँ टिनसिन लगाएर अलिकति व्यवस्थित गरिदिन पाए भए।
भनेपछि तपाईँहरूको भनाइ के रहेको छ? ल हामीलाई यो गरिदिएको भयो भन्ने तपाईँलाई सजिलोको लागि के के कुराहरू गर्न आवश्यक छ यस ठाउँमा?
अब यहाँनिर अलिकति अग्लो ग्राभेल गरिदिए भए, ग्राभेल ओछाएर अलिकति अग्लो, अनि त्यसपछि टिनको छाना बनाइदिए भए अलि सहज हुन्थ्यो।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम कमला कुमारी चौधरी हो।
कुन वडामा बस्नुहुन्छ?
म वडा नम्बर 1 बेलारमा बस्छु। अनि हजुर, अनि मेरो पढाउने विद्यालय चाहिँ म टिचर पनि हो।
एक बेलारमा। ए हजुर, टिचर पनि हो, एउटा असल कुरा है। दर्शकबिन एउटा टिचर व्यापार गर्न आउनु भएको छ यो कृषि हाट बजारमा। टिचर विद्यालयमा मात्रै छैनन्, टिचर कृषि अनि क्षेत्रमा पनि छन् टिचरहरू। हामी देख्न सक्छौँ, प्रत्यक्ष उदाहरण हामी यहाँ देख्न सक्छौँ। उहाँ एउटा टिचर एउटा मकै बेच्दै हुनुहुन्छ यहाँनिर। यो कति रुपियाँमा बेच्नुहुन्छ? 10 रुपियाँमा, आफ्नै बारीको है। तपाईँ यो टिचर पेसा हुनुहुन्छ, टिचर त अलिकति स्ट्यान्डर्ड हुन्छ, कपडा सपडा लगाएर होइन। तपाईँ एउटा यो व्यापार, हजुर हजुर, अब
जस्तै भएर आउनु पर्यो, अब विद्यालय जाँदा शिक्षक जस्तो भएर जानु पर्यो।
हजुर हजुर, तपाईँ जस्तै अब टिचर भएर यो व्यापार गर्दै गर्ने क्रममा तपाईँलाई त्यस्तो कस्तो फिल हुन्छ त?
अब काम कसैलाई सानो ठुलो हुँदैन होइन। काम आफूले आफ्नो घर व्यवहार चलाउनको लागि जुनसुकै काम गर्नुपर्छ। म टिचर हुँ होइन, एउटा टिचर हुँ। टिचर भएर मैले टिचर मात्रै गर्नुपर्छ भन्ने छैन। आफ्नो रोजीरोटीको लागि म जस्तै मैले टिचर भएर यो काम गर्न लागेको छु भने अरूले पनि यस्तो केही अप्ठ्यारो नमानेर आफ्नो घरमै बसी बसी आफ्नो आरीबारीमा फलाएर बेचेर आफ्नो रोजीरोटी बनाउँदा।
आम रूपमा केही टिचरहरू हुन्छन्, म त किसानको काम गर्न सक्दैन अथवा गर्दैन भन्ने हुन्छ नि त। तपाईँ त एउटा, तपाईँलाई देख्दाखेरि मैले टिचर भनेको थिएन, तर तपाईँले आफैले भन्नुभयो, आफ्नो पेसालाई नलुकाइकन बोल्नुभयो, यो एकदमै तपाईँलाई धन्यवाद छ। थप अन्य किसानहरूलाई पनि एउटा उत्प्रेरणाको कुरा पनि बनिरहेको छ है। हस्, धन्यवाद। दर्शकबिन, घोडाघोडी नगरपालिका सुखड बजारमा कृषि हाट बजार छ। कृषि हाट बजारको अवस्था हामीले अवलोकन गरिरहेका छौँ। यहाँको अवस्था के छ, समस्या के छन् र किसान व्यापारीहरूको लागि कस्तो समस्याहरू छ, यो विषयमा कुराकानी गर्नेछौँ। कृषि हाट बजार व्यवस्थापनका केही साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि भलाकुसारी गर्नेछौँ। सबैभन्दा पहिला त उहाँसँग कुराकानी गरौँ। स्वागत छ हजुरलाई।
हजुरलाई पनि धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम पहाडी राम चौधरी।
भनेपछि तपाईँ कृषि हाट बजार व्यवस्थापनको सचिव हो।
हजुर,
यो व्यवस्थापनमा के के ध्यान पुर्याउनु भएको छ हजुरले?
यो व्यवस्थापनमा अब यसरी हाट बजार व्यवस्थापन प्लस अब यसको लागि यो
यो व्यवस्थापन भनेपछि यस ठाउँमा किसानहरूले आफैले पाल ल्याएर बिछाएर व्यापार गरेपछि पुग्छ कि अलिकति त्यस ठाउँमा अलिकति राम्रो संरचना बनाइदियो भन्ने हुन्छ लाग्छ, के छ?
त्यतिले मात्रै पुग्दैन, त्यसको लागि यो संरचना चाहिँ अलि राम्रो हजुर हुनुपर्छ।
संरचना पनि हुनुपर्छ। ए भनेपछि यो संरचना जुन निर्माण गरिराख्नु भएको छ आधा अधुरो भइरहेको छ, यहाँनिर फलामका टहराहरू पनि देखिन्छन्।
हजुर,
यो अधुरो हो कि यो एउटा देखाउनको लागि हो कि के को लागि हो यो?
यो देखाउनको लागि मात्रै होइन, यो अहिले भर्खर सुरुवात भएको छ, त्यो बिस्तारै बिस्तारै हुने कुरा हो, एक्कासी नहुने जस्तो भएर त्यो वन विभागले पनि दबाब दिएको थियो, त्यही भएर यो रोकिएको छ।
हजुर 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 हजुर। यो वनले, ए वन विभागले पनि दबाब दिएको छ। के भनेको छ वन विभागले?
माथि टिनको नहाल्ने, बरु पालसाल तानेर बसेर तरकारी व्यापार गर्नु भन्नु,
भनेपछि यो टिन हाल्दैमा वन विभागलाई समस्या हुने हो र?
त्यो त हुने होइन।
हजुर। दर्शकबिन फेरि पनि कुराकानी गरौँ। यो जस्तै यो माथि फलामको यो टहरामा यहाँ टिन हालिदिँदा किसानहरूलाई चाहिँ व्यापारीहरूलाई सहज वातावरण बनाइदिँदा के वनलाई फरक पर्न सक्छ?
वनलाई त अब त्यो त हामीलाई भन्दा पनि अब वनले हो कि अब यो सडक के अरे वन डिभिजन कार्यालयबाट हो यो, अब कुनको रोकाउ त अब जस्तै त्यो हामीलाई ऊ थाहा भएन। तर अब
हजुर, यो बजार, यो हाट बजार व्यवस्थापनको केही हुनुहुन्छ कि प्रतिनिधि?
नै म केही छैन अहिले, नै साधारण किसान हो।
तपाईँ साधारण किसान भनेपछि यो वन, यो संरचना बनाइएको छ, वनले यो बनाऊ भनेर बनाएको हो कि तपाईँहरूले आफैले मनोमानी हिसाबले बनाउनु भएको?
यो वनले बनाइदिएको हो। अब वनले बनाउँदाखेरि अब के भयो, अब वन डिभिजनले रोक्यो भन्ने ऊ भएको छ।
हजुर हजुर
अब वन डिभिजनले अब रोक्दाखेरि अब के छ, अब यो माथि टहरा हाल्न नमिल्ने हो कि अब के हो त्यो, अब कि त अब वनको अध्यक्षले थाहा पाउलान्, अब हामीलाई त के थाहा हुने।
हजुर हजुर।
हामीले त अब भनेको नगरपालिकालाई भने पनि भनेको, अब यो न नगरपालिकाले हेर्छ न अब वनले हेर्छ। अब वनले
तपाईँहरूको अस्थायी जग्गा छ भन्ने कुरा सुनियो, यो तपाईँहरूको होइन वनको भन्ने चाहिँ छ होइन? अनि यो स्थायी जग्गा अथवा कृषकहरूको लागि स्थायी जग्गा कहाँ छ, के छ, आफै व्यवस्थापन गर्नुभएको छ कि नगरपालिकाले यो ठाउँमा दिन्छौँ भनेको छ, के छ त्यो विषय?
अहिलेसम्म नगरपालिकाले पनि भनेको छैन। र अब यस्तो जङ्गलभन्दा अरू ठाउँ यो सुखड बजारको नजिकमा कुनै ठाउँमा जग्गा भेटिएको अवस्था छैन।
यो ठाउँमा तपाईँले कसरी सम्झौता गरेर बसिराख्नु भएको छ, के छ यहाँ भाडा तिर्नुहुन्छ, के छ?
यसमा सम्झौता केही छैन।
हजुर हजुर।
अब वनले अब वन उपभोक्ता समितिले अब उनीहरूले अब रुपियाँ उठाइराखन् अब आफ्नो हिसाबले।
उनीहरूले नै यो ठाउँमा चाहिँ प्रति व्यापारीबाट उठाउँछन् कि कसरी, के छ?
किसानबाट प्रति किसान 20 रुपियाँ, अब व्यापारीसँग के छ 50
50 रुपियाँ, 50 पहिला 100 रुपियाँ थियो, अहिले 50 ल
व्यापार भनेपछि व्यापारीबाट 50 रुपियाँ छ, किसानहरूबाट 20 रुपियाँ, यसरी चाहिँ उसले शुल्क उठाइरहेको छ।
20 रुपियाँ। हजुर,
अनि यो शुल्क त उसले लगिरहेको छ, अलिकति तपाईँहरूले माग गर्नु भएन हामीलाई चाहिँ टिनहरूको व्यवस्थापन गरिदिनुहोस्, तल फर्स गरिदिनुहोस् भनेर केही भन्नु भएन?
त्यो भनिराखेको छ मन त, अब यो पाइप पनि उसैले गारे हो समुदायले।
हजुर। यो पाइप पनि उसैले दिएको हो?
हजुर,
हजुर। अनि अब तपाईँहरूलाई यो जस्तै कि किसान व्यापारीहरू छन्, उनीहरूलाई यहाँनिर कम्फर्टेबल एउटा उनीहरूलाई चाहिँ एकदमै सहज तरिकाले व्यापार गर्नको लागि के के आवश्यकता पर्न सक्छ यसमा?
त्यसको लागि यो माथि यो टिन लगाउनु पर्छ र यो भरान सरान गरेर त्यसपछि राम्रो हुन्छ।
हजुर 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 हजुर। अब तपाईँ त एउटा किसान हुनुहुन्छ, यो 12वटै वडाबाट किसानहरू आउँछन् कि व्यापार गर्न, के छ यहाँ?
12वटा वडाबाट र अन्य नगरपालिकाबाट पनि आउँछन्।
बाहिरबाट पनि आउने गर्नुहुन्छ।
हजुर हजुर।
भनेपछि यस ठाउँमा यो जसरी व्यापार गर्दै हुनुहुन्छ, यो व्यापार मेलामा जो उत्पादित तरकारीहरू छ, यो तरकारीहरू एउटा भन्ने छ नि त विषादित हुन्छ भन्ने कुराहरू छ, कतिको अर्ग्यानिक हुन्छ कि विषादित के छ, कस्तो छ?
यसमा समथिङ विषादी कमै होला।
विषादी कमै हुन्छ।
हजुर
भनेपछि बाहिरबाट अत्याधिक विषादी भएको तरकारी चाहिँ यहाँ आएर बेच्नै हुँदैन, यो यहाँ स्थानीय रूपमा उत्पादन गरेको उत्पादित वस्तु हो।
हजुर हजुर।
अब अन्तिममा तपाईँको के छ भनाइ, के छ स्थानीय तहप्रति?
20 रुपियाँ। अब स्थानीय तहप्रति के भन्नु र, अब गर्मी आइसक्यो, गर्मी पनि आइसक्यो भन्दा पनि अब बर्खा लाग्न लागिसक्यो। अब यसमा अब टिनको जो हो र यसमा अब तल ग्राइबिल हुन्छ कि माटो हुन्छ त्यो भटानी भइदिएको भए अब किसानहरूलाई सहज हुन्थ्यो।
अबको लगभग 20-25 दिनपछि त यस ठाउँमा बर्खा पानी एकदमै बर्खे झरी बर्सिन्छ।